अवस्था नियन्त्रण भन्दा बाहिर गएर आफू पनि असुरक्षित हुने चाल पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि राजीनामा दिएर बालुवाटारबाट सेनाको हेली चढेर भाग्न बाध्य भए। यसबीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति रक्ताम्य हुने गरी आक्रमणमा परे। उनीहरूलाई आक्रमण गरी प्रदर्शनकारीले नेपाली सेनाको जिम्मा लगाएका थिए। 36 वर्षसम्म राज गरेका नेताहरू विदा हुने क्रममा छन्। आन्दोलनले 62-63 को जनआन्दोलनको भन्दा भयानक रूप लिएको छ। देशको शासन सत्ता नै जेनजीहरूले सडकबाट कब्जामा लिएका छन्। सडकमा जेनजीका अभिभावकहरू पनि उत्रिएका छन्। देशको सुरक्षा संयन्त्रले ठूला नेताहरूको महल जोगाउन नसकेपछि नेताहरूको ज्यान जोगाउन आफ्नो पुरै शक्ति लगाइरहेको छ। छिन छिनमा नयाँ र नौला घटनाक्रमहरू बढिरहेका छन्। देशको राजनीतिले कुन मोड लिन्छ र जेनजी आन्दोलनले के स्थापित गर्दैछ भन्ने अनुमान समेत गर्न कठिन छ। तर काठमाडौँदेखि देशका विभिन्न स्थानहरूमा युवाहरूले काठमाडौँका मेयर बालेन शाहको पक्षमा नारा लगाइरहेका छन्। के यो आन्दोलनको पछाडि बालेनको हात छ त? जेनजीको यो आन्दोलनले बालेनलाई नयाँ रूपमा अगाडि सार्छ? यस्ता प्रश्नहरू पनि सामाजिक सञ्जालमा देखिन थालेका छन्।